एक पूर्ण योजना। जय मसीह। आज सोमबार सेप्टेम्बर 8 तारिक भदौ 23 गते। परमेश्वरको ताजा वचन आज तपाईको लागि। प्रियहरू, आजकलको समयमा सम्बन्ध विच्छेदको वृद्धि दर लगभग 40% सम्म पुगेको छ। कुनै समाज जति सम्पन्न बन्दै जान्छ त्यति नै यो दर बढिरहेको हुन्छ। हाम्रो निम्ति यो साँच्चीकै दुखद कुरा हो। विवाहलाई जीवनभरिको मृत्युसम्म अलग नहुनुहोस् भन्ने कुरा सदैव परमेश्वरको योजनामा एउटा भाग भएको छ। उत्पत्ति 2 अध्यायको 24 पदमा यसरी लेखिएको छ, यसैले मानिसले आफ्नो बुवा र आमालाई छोड्छ र आफ्नो पत्नीमा जोडिन्छ, यसरी दुईजना एकै हुनेछन्। तपाईँ विवाहित हुनुहुन्छ वा अविवाहित हुनुहुन्छ वा सम्बन्ध विच्छेद गरेर बस्नुभएको एकल व्यक्ति वा प्रियजनको मृत्युको पीडा भोग्नु भएको छ भने पनि म यहाँ कुनै विवाह सम्बन्धी निर्णय गर्न आएको होइन। मैले 30 वर्ष अगाडि सम्बन्ध विच्छेद भोगिसकेको छु। जब मेरी पहिलो पत्नी मेरो एक साथीका लागि मबाट अलग भइन्। यस्ता घटना जीवनमा हुन्छन्। तर यद्यपि हामी मानव जातिले विवाह सधैँ सधैँ परमेश्वरको योजनाभित्रै रहेको हुँदाहुँदै पनि यसलाई परमेश्वरको इच्छा अनुसार पूर्ण रूपमा पालना गर्न सकेका छैनौँ। उहाँले कतिपयलाई अविवाहित जीवनका लागि पनि बोलाउनुहुन्छ र त्यो पनि पूर्णतः उत्तम हो। वास्तवमा पवित्र शास्त्रले अविवाहित जीवनलाई उच्च बोलावट भनेर उल्लेख गर्दछ। मेरो तात्पर्य तपाईलाई सम्झाउनु हो, जहाँसुकै विवाहको अवस्थामा हुनुहोस् कि विवाह एउटा पुरुष र एउटा महिला बीच एक अर्कासँग विशेष रूपमा जोडिनु एक असल योजना हो, अत्यन्तै राम्रो योजना हो। विवाह हुँदा तपाईँ अरू महिलाहरू वा पुरुषहरूको पछि लाग्न सक्नुहुन्न, होइन त? त्यसैले तपाईँले जे गर्न सक्नुहुन्छ तपाईँको आफ्नो विवाहमा होस्, वरिपरिका दम्पतिलाई सहयोग गर्ने होस् वा परमेश्वरको विवाह सम्बन्धी योजनालाई सम्मान गर्ने होस्, जे गर्न सक्नुहुन्छ गर्नुहोस्, किनकि यही कारणले एक पुरुषले आफ्नो आमा बुवा छोडेर श्रीमतीसँग एक हुन्छ। यसरी दुईजना एकतामा बाँधिन्छन्। परमेश्वरको ताजा वचन केवल तपाईको निम्ति। परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस्। जय मसीह।